प्रक्रिया पुऱ्याउनुपर्छ। 25वटा देश होइन, 50वटा मेम्बर खोल्न सक्यो भने त जति खोलेर आउँदा देशलाई के दिने आएको, लिनु त आएको छैन।
हो हो।
ओहो के लिनु आयो भने पो ओहो यो त अब यिनीहरूको सबै खोसेर लाने छ भनेर हो नि त, होइन, दिनु आएको हो नि त। अमेरिकामा गएर 95मा मैले बिजनेस खोल्यो, 96मा एक वर्षभित्र मैले ग्रिन कार्ड पायो होइन। किन भन्दाखेरि त्यहाँ मैले 15-20 जना मान्छेलाई रोजगार दियो, ट्याक्स राम्रो तिर्दाखेरि त्यहाँ त यस्तो फेसिलिटी छ त welcome भनेर चाहिँ त ग्रिन कार्डै दियो हो। ग्रिन कार्ड दिँदाखेरि म एक्लै होइन, मेरो फ्यामिली 3जना छोराछोरी, मेरो वाइफ भन्दा 5जनाले दियो। त्यहाँ त धेरै सजिलो भयो नि त। अब यहाँको गर्दाखेरि त हाम्रो गाह्रो नेपालीलाई जुन संविधान भएको चिज दिने चिजलाई नदिएर होइन, त्यसलाई पनि एउटा परिचय पत्र जस्तै गाह्रो नेपाली नागरिकतालाई संविधान भएको चिजले गाह्रो नेपाली नागरिकतालाई परिचय पत्र जस्तो 10 वर्ष भिसा नचाहिने भनेर आधै देशले ल्याउँदाखेरि त्यसमै फरक छ नि त।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and fertility centre, Sinamangal, Kathmandu.
तपाईँ अमेरिका कहिले जानुभयो?
म अमेरिका 1994मा मैले अमेरिका गएको चाहिँ 1994मा गएको सुरुमा। 95देखि चाहिँ मैले त्यहाँ एउटा व्यवसाय सुरु गरेँ। त्यहीँबाट लगातार अब अमेरिकामा बसेको त अब 30 वर्षै भयो।
के सिलसिलामा पुग्नुभयो त्यो बेलामा?
म चाहिँ के सिलसिला भन्दाखेरि अमेरिका पुग्दाखेरि पहिला यहाँ मेरो चाहिँ 85, 86तिर कार्पेट फ्याक्ट्री थियो। अब यहाँ कार्पेटको चाहिँ चाइल्ड एब्युजको त्यसले गर्दाखेरि पहिला युरोप मार्केट थियो, एकदम कार्पेट डाउन भएको थियो। कार्पेट मार्केटिङको लागि चाहिँ म अमेरिका पुगेको थियो।
अनि अमेरिका गएर अनि बिजनेस
94मा चाहिँ मार्केट गऱ्यो, मार्केटिङमा पुगेको थियो। अमेरिका पुग्दाखेरि यसो हेर्दाखेरि एकदमै गाह्रो कार्पेटको विषयमा। त्यहाँबाट पछि चाहिँ मैले चाहिँ व्यवसाय चाहिँ बिजनेस त्यहाँ चाहिँ organic health food super market सुरुवात गऱ्यो 95, 96, 95देखि।
हात हाल्नुभयो?
त्यहाँबाट चाहिँ 96देखि मैले गर्दाखेरि त्यहाँ म पुग्दाखेरि धेरै जसो अब हाम्रो चिनेको साथी नेपालीहरू, शेर्पाहरू एउटा organic health food super market काम गरिरहेछ, मैले चिनेको मान्छे हो। पछि मैले यसै कुरा गर्दाखेरि कार्पेटको बिजनेस धेरै गाह्रो, अलि तपाईँले यो बिजनेस गऱ्यो भने हामी सल्लाह गरेँ यो बिजनेस गर्दाखेरि राम्रो हुन्छ होला भनेर। पछि मैले त्यही सुरुवात गरेँ, एउटा ठाउँ लियो त्यहाँ बसेर 95मा। त्यहाँबाट सुरु गरेर चाहिँ एकदमै राम्रो बिजनेस भयो। हाम्रो नेपालीहरू पनि धेरै काम गर्ने नेपालीहरू पनि थिए। त्यहाँबाट सिलसिलामा 95, 96भित्र त मेरो त बिजनेस भिसामा गएको, मैले चाहिँ L1 भिसामा गएर चाहिँ मेरो ग्रिन कार्ड अप्रुभ भयो। त्यहाँबाट गर्दै गर्दाखेरि चाहिँ मैले चाहिँ 5-6वटा दोकान खोलेँ त्यहाँ न्युयोर्क सिटी, बोस्टन, क्यानाटिकेटमा। त्यहाँ दोकान बिजनेस गर्दै गर्दाखेरि मैले department store, organic health food store, त्यहाँ त लगभग मैले 105 जना मान्छेले रोजगार दिइरहेछ होइन।
के त्यो डिपार्टमेन्ट स्टोरै कि?
त्यो बेला नेपालीहरू सबै चाहिँ आउने, काम खोज्न आउने, एउटा व्यवसाय मात्रै गर्ने एउटा न्युयोर्क सिटीमा म मात्रै थियो कि म आफै नै एकदम प्राउड हुन्थ्यो, ओहो न्युयोर्क जस्तो ठाउँमा मैले 105 जना मान्छेले काम दिइरहेछ। त्यहाँबाट पछि चाहिँ मैले चाहिँ धेरै सोचेँ कि मैले
भनेको अमेरिकाको न्युयोर्कमा बिजनेस गर्ने तपाईँ पहिलो नेपाली होला?
पहिलो नेपाली म मात्रै थियो। त्यहाँ चाहिँ लोयर थियो 5-6 जना, कोही थिएन बिजनेस यस्तो व्यापार गर्ने चाहिँ। म फर्स्ट अमेरिकामै बनाउनु, त्यो बेला चाहिँ ट्याक्सेस धेरै ठाउँमा थिएन। एउटा व्यवसाय गर्ने मान्छे 94मा अलिकति धेरै ठुलोमा मान्छे बिजनेस गरेर काम रोजगार दिने चाहिँ म मात्रै थियो। अब अहिले पछि त आयो धेरै, यो अब 2000 पछि धेरै मान्छे आएर व्यवसाय गरेर चाहिँ पेट्रोल पम्प गरेको छ, अब त्यो धेरै सुपर मार्केट ग्रोसरी खोलेर अहिले त धेरै काम गर्नु। मैले 95मा सुरु गरेँ होइन, 95मा सुरु गऱ्यो। त्यहाँबाट लगातार गर्दाखेरि त मेरो 30 वर्ष भइसक्यो नि त। त्यो गर्दाखेरि मेरो चाहिँ गर्दाखेरि न्युयोर्क सिटीमा पछि चाहिँ 105 जना काम दिएको थियो। त्यहाँबाट मेयर ब्लुमबर्गबाट र त्यहाँको सिटी काउन्सिलबाट मलाई चाहिँ एउटा साउथ एसियाको एउटा हेरिटेज एवार्ड पनि दिएको थियो नेपाली सुरुवात गरेकोमा चाहिँ। त्यहाँ चाहिँ के छ भने धेरै जसो चाहिँ अब हाम्रो नेपालीहरू यहाँबाट आउनुहुन्छ, सबै दाजुभाइहरू उहाँहरू चाहिँ कामको सिलसिलामा आउँछ होइन। मैले चाहिँ गएर एउटा व्यवसाय गरेर मैले धेरै नेपालीहरूले पनि रोजगार पनि दिइरहेको थियो कि यहाँबाट साथीहरू कोही नेताहरू ए मेरो मान्छे आउँदैछ, मैले धेरैले काम दिइरहेको थियो होइन। त्यसमा म आफै खुसी छु होइन। त्यहाँबाट पछि चाहिँ म चाहिँ त्यहाँ धेरै समाज, अब एउटा मुस्ताङ समाज, मुस्ताङ किदु भन्ने थियो, त्यो फाउन्डरै म थियो। त्यहाँबाट हाम्रो हिमालय कम्युनिटी थियो, त्यसको पनि म चाहिँ भाइस प्रेसिडेन्ट, धेरै एक्टिभिटी कमिटीहरू थियो कि। त्यहाँबाट फेरि एउटा मैले न्युयोर्क जस्तो ठाउँमा एउटा नेपाली रेस्टुरेन्ट छैन। अनि त्यहाँबाट चाहिँ मैले एकजना हाम्रो दरबार रेस्टुरेन्ट भन्ने थियो, चलाउँदै नेपालीले चलाउने, त्यो खालि इन्डियन कारी मात्रै गर्ने कि। मैले उहाँलाई धेरैचोटि गऱ्यो, हामी नेपाली हो, नेपाली दाल भात गर्नु त अलिकति नेपाली खाना गर्नुपर्छ, तपाईँ इन्डियन कारी मात्रै गर्छ भने कतिचोटि भनेको थिएँ मैले। उहाँले जहिले पार्टी गर्दाखेरि धेरै जस्तो फेभर चाहिँ इन्डियन मात्रै गर्ने। अनि ज्याक्सनहरूमा एउटा टिबेटन रेस्टुरेन्ट थियो, टिबेटन याक भन्ने रेस्टुरेन्ट। अनि त्यो टिबेटन याक रेस्टुरेन्टलाई त्यहाँ हामी जहिले मिटिङ गर्ने, त्यहाँ गर्दाखेरि मैले एक दिन त्यहाँ साहुलाई, तपाईँ रेस्टुरेन्ट मलाई दिनुहोस् न, म चाहिँ यसलाई चाहिँ नेपाली हिमालयन कम्युनिटीको हिमालयन खाना बनाउँछु भन्यो। पछि कुरा मिल्यो, मैले चाहिँ हिमालयन याक रेस्टुरेन्ट खोल्यो ज्याक्सन हाइटमा, टिपिकली नेपाली। यहाँबाट चाहिँ पाटन उता क्षेत्रबाट चाहिँ मैले नेपालको आँखा जाल नेपाली हाउस बनायो। त्यहाँ चाहिँ मैले चाहिँ सुरुवात मैले नेपाली खाना दाल भात होइन हिमाली रेस्टुरेन्ट भनेर याक त्यो मोमो पनि थियो याक रेस्टुरेन्टमा। त्यो गर्दाखेरि नेपालीहरू पनि धेरै खुसी। अब त्यहाँ चाहिँ के गरेछ भने फेरि नेपाली बिचरा यति काम गर्छ, एउटा इन्टरटेनमेन्ट गर्ने ठाउँै छैन। अनि त्यो ठाउँमा मैले फेरि यहाँबाट चाहिँ नेपाली कलाकारहरू सपना सिरियल बोलाएर 3 दिन होइन गजल गीत गर्दाखेरि मान्छेले बिचरा फ्रेस हुन्छ नि त, उनीहरू काम गरेर सुत्यो। त्यहाँबाट मान्छे धेरै खुसी, सबैले मलाई एकदमै त्यहाँ अब अर्को स्टेटबाट आउँछ, आएर हामी एकदम खुसी भयो, नेपाल पुगे जस्तो खाना मुगलीमा खाएको नेपाल दाँतमा खाना चाहिँ एकदम खुसी भयो भनेर धन्यवाद भन्ने थियो कि। त्यो गर्दा गर्दाखेरि नेपाली खाना पनि धेरै प्रमोसन भयो कि। अहिले त 25-30 वटा नेपाली रेस्टुरेन्ट पुग्छ होला, तर मैले सुरुवात गरेँ, म खुसी छु कि। अब एउटा इन्ट्रोड्युस भयो, मार्केटिङ भयो नेपाली।
भनेको न्युयोर्कमा तपाईँले नै हो पहिलो नेपाली रेस्टुरेन्ट खोलेको?
पहिला नेपाली मैले खोलेको थिएँ, Nepali Tibetan yak restaurant, Himalaya yak restaurant भनेर। अब मोमोदेखि थुक्पादेखि न्युयोर्कको खानादेखि नेपाली खाना दाल भातदेखि मैले मार्केटिङ गरेको थियो। त्यहाँबाट पछि चाहिँ हाम्रो एउटा मुस्ताङ के थकाली किचन भन्ने आयो, त्यहाँबाट आउँदै गऱ्यो। अहिले आउँदाखेरि चाहिँ 20-25 वटा छ। गर्दाखेरि एकदम खुसी छ कि त्यहाँ। पहिला न्युयोर्क जस्तो ठाउँमा संसारको त्यहाँ मान्छे छ त्यहाँ होइन, एउटा युएनको त्यहाँ अफिस भएको ठाउँमा चाहिँ एउटा नेपाली रेस्टुरेन्ट छैन कि। त्यसलाई मैले फेरि नेपाली रेस्टुरेन्टमा त्यो टिपिकली नेपाली त्यो बिल्डिङै नेपाली बनाएर आँखा जलाउँदा यहाँ चाहिँ पिसकोटको मान्छेहरू कहाँ कहाँबाट मान्छेहरू सबै त्यहाँ आउँछ, खोजेर आउँछ खाना खानु। फेरि हिमालय याक रेस्टुरेन्ट, फेरि मेरो याकको चाहिँ मोमो याक त्यहाँ अमेरिकामा याक छ, त्यहाँ अहिले याकको फार्म गरेर चाहिँ उता बेलमोन कोलोराडोबाट चाहिँ मैले याक सप्लाई गरेर याकको मासुहरू चाहिँ गर्दाखेरि याक मोमो भनेर मान्छे खोजेर आउने थियो। त्यसले गर्दाखेरि सबै मान्छे धेरै खुसी। अब अहिले पनि हिमालय याक रेस्टुरेन्ट भनेर नचिनेको छैन, मलाई चाहिँ याकको मालिक याकको साहु भन्छ कि, हुने चाहिँ याक रेस्टुरेन्ट साहु भन्छ। हुने चाहिँ मेरो त organic health food super market होइन। अब नेपालीले organic health food super market भन्ने धेरै थाहा हुँदैन, त्यो चाहिँ नेचुरल फुड हो, अलिकति महँगो हुन्छ, हेल्थ कन्सर्नको हो। त्यसले गर्दाखेरि नेपालीहरू भन्दाखेरि मेरो चाहिँ धेरै जसो चाहिँ मार्केट चाहिँ अमेरिकनहरू हो।
अहिले पनि त्यो सुपर मार्केट कति ठाउँमा छ तपाईँको?
अब अहिले मेरोमा चाहिँ दुईवटा छ बाँकी, पहिला 7वटा थियो, अहिले दुईवटा मेरो वाइफले चलाइरहेछ। अब अहिले के छ भन्दाखेरि अहिले कम्पिटिसन भन्छ, अहिले चाहिँ अब त्यो भयो अनलाइनमा धेरै बिजनेस हुने, होल फुड आयो अनलाइनमा, दुईवटा सुपर मार्केट छ।
हो नि, अहिले तपाईँको चाहिँ दुईवटा सुपर मार्केट, अरू होटल रेस्टुरेन्ट।
अहिले रेस्टुरेन्ट मैले चाहिँ अब बलमा दिइरहेको छु, बाहिरहरू चलाउँछ, मैले चाहिँ रेस्टुरेन्ट चलाउँदैन। अब छोराछोरीले त अब आफ्नै काम गर्छ। मेरो दुईवटा छोरी छ डाक्टर फार्मेसी, उनीहरू आफ्नै काम, उनीहरू आफ्नै स्टेबल भयो। छोरा छ, एउटा छोरा छ सानो छोरा चाहिँ मेरो गुगल कम्प्युटर इन्जिनियर हो। त्यहाँबाट उहाँहरू आफ्नै अब खुट्टा टेकेर आफै काम गर्छ क्या, अमेरिकामा आएर आफ्नै सिक्छ, आफै गर्नुपर्छ भन्ने कुरामा। त्यहाँबाट पछि चाहिँ मैले चाहिँ धेरै वर्ष चाहिँ अनि एनआरएनतिर गएँ कि मैले सोसियल वर्कतिर। अब मेरो छोराछोरी हुर्किसक्यो, उनीहरू आफ्नै काम गर्दैछ। मैले एनआरएनमा 14-15 वर्ष एनआरएन लाग्यो। अब एनआरएन लाग्ने
कसरी त्यो सोच आयो अब एनआरएनतिर नि लाग्छु भन्ने?
अब एनआरएन भन्दाखेरि पहिला मैले चाहिँ अमेरिका बस्दाखेरि, न्युयोर्क सिटी बस्दाखेरि मैले अघि भने नि त एउटा मुस्ताङ कितु मुस्ताङ समाजको एउटा फाउन्डर बनाएँ, फाउन्डरमा छु। त्यहाँबाट हिमाली कम्युनिटीको भाइस प्रेसिडेन्ट, त्यहाँबाट धेरै संस्थाहरूसँग लागेको थिएँ मैले। एएनएतिर, एएनए भन्छ अमेरिकामा सबभन्दा पहिलाको चाहिँ त्यहाँको संस्था हो, त्यहाँतिर पनि थियो। अनि पछि हुँदाखेरि मैले यस्तै बुझ्दै जाँदाखेरि यो एनआरएन भन्ने चिजलाई धेरै राम्रो संसारभरि ग्लोबल नेटवर्क पनि भएको, यो देशमा राज्य पढ्दाखेरि एउटा चाहिँ परराष्ट्रमा दर्ता गरेको संस्था यसले चाहिँ एउटा गर्न सक्नेछ भनेर चाहिँ मैले त्यसमा इन्भल्भ धेरै भयो कि। त्यो इन्भल्भ हुने कारणमा के थियो भने हाम्रो नागरिकताको इस्यु थियो कि। अमेरिकामा चाहिँ धेरैजना चाहिँ त्यो बेला चाहिँ 2-3 लाख मान्छे थियो। पहिला 2045 सालको त्यसमा चाहिँ हाम्रो संविधानमा चाहिँ विदेशी नागरिकता लिने बित्तिकै नेपालको नागरिकता खारेज भनेर केही नपाउने भन्ने थियो। त्यो हुँदै गर्दाखेरि हामीले अब माग गर्दै जाँदाखेरि 2065 सालमा चाहिँ एनआरएनको एउटा नागरिकता परिचय पत्र भन्ने एउटा आयो, 2 रोपनी जग्गा 10 वर्ष भिसा नचाहिने भनेर। फेरि हाम्रो माग चाहिँ त्यो होइन, हामी वंशदेखि नागरिकता पाएको निरन्तर पाउनुपर्छ लडाइँ गर्दै गर्दाखेरि जुन शेष दाई हुनुहुन्छ 72 सालको चाहिँ अब संविधानमा चाहिँ एउटा ड्राफ्ट भयो। ड्राफ्ट हुँदाखेरि जुन संविधानमा चाहिँ उहाँ संविधानको चेयर अहिले अब लेट हाम्रो सुनियनजी हुनुहुन्थ्यो, अब उहाँसँग शेष दाई अध्यक्ष हुनुहुन्थ्यो। हामी धेरै लबिङ गर्दाखेरि गैर आवश्यक नेपाली नागरिकता भनेर चाहिँ हामीले ड्राफ्ट गर्नेमा एउटा सक्सेस भयो। त्यसलाई के छ गैर आवश्यक नेपाली नागरिकता होइन, राजनीति बाहेक सबै अधिकार पाउने भनेर चाहिँ त्यहाँ थियो भयो होइन।
त्यहाँबाट चाहिँ अब त्यसको काममा लगातार लाग्दाखेरि मैले के भने किन भन्दाखेरि यो त यति देश बनाउनु त अब America, Canada, Australia, UK, Europe होइन, यो चिजले जति हामीले काम गर्न सकेर त्यो एउटा म चाहिँ सिएनसी भन्ने छ कि नागरिकता निरन्तरको, त्यसको चेयरम्यान थियो। त्यसमा लागेर चाहिँ यो काम चाहिँ भयो भन्दाखेरि त यो त एकदमै ठुलो अब हाम्रो सबैको माग हो, त्यहाँ निरन्तर लागेको थियो कि होइन। अब त्यहाँ लगेर अब अहिले के भने त्यहाँबाट पछि चाहिँ अस्ति भर्खरै अब भयो 14-15 महिना भयो गएर नेपाली नागरिकता भनेर त दियो। त्यो नागरिकता दिएर चाहिँ त अब जुन हुन्छ संविधान भएको अनुसार हुनुपर्ने दिइसकेर 15 महिना हुँदाखेरि त्यो त एउटा कागज जस्तै एउटा त्यसलाई एउटा भिसा लिन जाँदा कि इमिग्रेसनले नचिन्ने त्यो नागरिकता, अब मालपोतमा गएर मालपोतले नचिन्ने, राष्ट्र ब्याङ्कतिर एकाउन्ट खोल्दा त्यसमै नचिन्ने होइन। त्यसको हामी आवाज उठाउँदै थियो। हुँदै गर्दाखेरि अहिले त भर अहिले फेरि आयो त्यहाँ एउटा आधी देश आएर त त्यसलाई त पहिला हाम्रो यहाँ परिचय पत्र जस्तै 10 वर्ष भिसा नचाहिने भनेर चाहिँ कार्यान्वयन गरेर त्यो आधे देशले आउँदाखेरि अब अहिले हामीले एकदमै लागिरहेको छु। एउटा म चाहिँ एउटा युएनडिओको चाहिँ एउटा अब पहिला चाहिँ म चाहिँ भाइस प्रेसिडेन्ट
जस्तो म त्यहाँ पनि आउँछु होइन, अनि तपाईँ जस्तो एनआरएनमा लाग्नुभयो, अनि बिस्तारै अब तपाईँको अमेरिका र नेपालसँग जोड्ने गरी पनि बिजनेस गर्न थाल्नुभयो होइन?
अब त्यहाँबाट चाहिँ मैले एनआरएमा लागेर धेरै इन्भल्भ भयो भने त अघि मैले भने नि त अमेरिका जस्तो ठाउँमा मैले न्युयोर्क सिटी जस्तो ठाउँमा मैले 105जना मान्छेलाई चाहिँ मैले रोजगार दिने मान्छे, मैले यो हाम्रो नेपालमा आएर त मैले के काम गरेर मैले 1000 जतिमा रोजगार दिन सक्छ, त्यही हिसाबमा चाहिँ मेरो दिमागमा आएको थियो होइन। अब जाँदाखेरि आउँदाखेरि एयरपोर्टमा आउँदाखेरि जहिले पनि यङ युवाहरू सबै विदेशतिर पलायन हुँदैछ, मिडल इस्टमा जाउँ, कतार एयरपोर्टमा जाउँ सबै नेपाली छ होइन, सबै अब दुबईमा जाउँ सबै नेपाली छ, आफ्नो यङ होइन दाजुभाइहरू भाइ बहिनी जस्ताहरू। त्यसले गर्दाखेरि अब हाम्रो युवाहरूको लागि हामीले काम दिन सक्छ। एनआरएनलाई हामीले एउटा यसलाई जति यहाँ इन्भेस्टमेन्ट गरेर एउटा चाहिँ गर्दाखेरि यो रोजगार दियो भने हाम्रो युवाहरू त हाम्रो देशमै हुन्छ अलिकति हुने भने चाहिँ मेरो पहल चाहिँ त्यसमा थियो होइन। त्यो हुँदै गर्दाखेरि मैले अब मुस्ताङतिर जन्मेको मुस्ताङमा हो, त्यहाँ मैले एउटा व्यवसाय होटल सुरु गरेँ। त्यहाँ कृषि एप्पल फार्म पनि धेरै गरेको थिएँ, एप्पल फार्म। त्यहाँबाट पछि चाहिँ मैले काठमाडौँमा ठमेल जस्तोमा अनि मैले एउटा टुरिज्मको लागि एउटा होटल व्यवसाय एउटा होटल खोलेँ लो मुस्ताङ भनेर होइन। त्यसले गर्दाखेरि मेरो हाम्रोमा के छ भन्दाखेरि जुन एनआरएनले सोचेको छ हामी विदेशमा गयो भने अलिक कमाइसकेको पुँजी बिजन लिएर नेपालमा हाम्रो देशप्रति के दिन सकियो भन्दाखेरि हाम्रो युवाहरू रोकेर हामीले यहाँ रोजगार दिएर म एकजना व्यक्ति हुन सबै मिल्यो भने होइन। अब देशले पनि देशमा पनि नेताहरूले राम्रो पोलिसी लिएर आउनु पऱ्यो नि त। गर्दाखेरि अब हाइड्रोमा छ, टुरिज्ममा छ, एग्रिकल्चरमा छ, त्यो त राज्यले पनि गर्ने हो, अब हामीले पनि गर्ने हो भनेर चाहिँ हामीले अलिकति भिजन भएको मान्छेहरू सबै यहाँ आएर त्यो कामको लागि सबैले चाहिँ काम गरिरहेछ इन्डिभिजुअली।
अनि अहिले चाहिँ तपाईँको मुस्ताङ र काठमाडौँमा होटल छ,
मुस्ताङ काठमाडौँमा छ, मुस्ताङमा अहिले एप्पल फार्म एग्रिकल्चर पनि गरिरहेछ, एप्पल फार्म पनि गरिरहेछ होइन।
एप्पल फार्म पनि छ। त्यहाँ चाहिँ कति उसमा छ?
मुस्ताङमा एग्रिकल्चर त मैले चाहिँ गर्दाखेरि पहिला एउटा ठाउँ ठुलै लिएको छ होइन। अब अहिले चाहिँ त्यो चाहिँ मैले एकजनालाई दिइरहेको छु, मेरो अहिले पनि छ होला 20, 25, 30 रोपनी जतिमा चाहिँ गरिरहेको छु काम चाहिँ, एप्पल फार्म भनेर छ।
एप्पल फार्म छ।
फेरि अहिले पनि हामीले ठुलो लोकेसन पायो भने कृषि गर्ने माथि फार्म गर्ने भनेर अब 50, 60 होइन 100 होइन ठुलै जग्गा पायो भने हजारौँ रोपनीहरू पायो भने त हामीले एउटै फार्म नै खोल्ने भन्ने विचार गरिरहेको छु।
अब तपाईँ जस्तो एनआरएनएमा पनि हुनुहुन्थ्यो, अब अहिले फेरि युएनडिओमा हुनुहुन्छ, किन त्यो एनआरएनएबाट केही पार लाग्दैन भन्ने लागेर उता जानुभयो कि के हो यसको?
त्यो चाहिँ होइन, एनआरएन भन्ने चिज त एकदम ठुलो संस्था। अहिले हाम्रो जुनमा चाहिँ एनआरएनको साथीहरूलाई हामीले भन्छ विदेशमा बस्ने 80 लाख नेपाली बाहिर छ भन्छ होइन। त्यो एउटा एनआरएन संस्था एउटा संस्थाले मात्रै काम गर्न सक्दैन होइन, त्यसले पनि फरक पनि छ। अहिले जुन म चाहिँ 14-15 वर्ष इन्भल्भ छ लागेको छ संस्थामा, यसमा गर्दाखेरि अब फर्स्ट जेनेरेसन भन्दा मेरो जेनेरेसनमा मात्रै छ, युवाहरू कोही आउन मान्दैन होइन। ए एनआरएन भन्दाखेरि तिनीहरू ए के गर्ने एनआरएन यस्तो हामी भनेर चाहिँ जति युवाहरू छ त्यसमा चासो पनि देखाएन कि होइन। त्यस कारण चाहिँ एनआरएन भन्ने चिजलाई परराष्ट्रमा चाहिँ जुन एनआरएनको एक्टमा चाहिँ छ 25वटा देश 50जना मेम्बर भयो भने संस्था दर्ता हुने भनेर चाहिँ छ नेपाल कानुनमा पनि होइन। त्यो हिसाबमा यो संस्था भने एउटा मात्रै होइन, जति धेरै खोल्यो भने देशलाई विकास हुने, जसले राम्रो काम गर्छ त्यसलाई कम्पिटिसन जस्तो हुन्छ नि त।
त्यस्तै होइन। यहाँ भने पहिला त एउटा पञ्चायत थियो, एउटा मात्रै छ भने यहाँ बौद्ध आएर कति पार्टी आयो त, कम्पिटिसनमा कसले राम्रो गर्छ भने त्यस्तै एनआरएन भनेर एउटा सामाजिक संस्था हो नि त, राजनीति होइन नि त। देशप्रति कोही दिन सक्ने होइन, लिनु त आयो भने दिमाग दिन सक्ने, देशमा पर्दाखेरि दुःख पर्दाखेरि त्यसलाई होइन। अब यङ जेनेरेसन र सेकेन्ड जेनेरेसनहरू अब हामीले सिधेर जान्छ, सेकेन्ड जेनेरेसन कसरी जोइन गर्ने हाम्रो देशप्रति होइन।
भनेको यो युएनडिओ चाहिँ एनआरएनए भन्दा कहाँनिर फरक छ?
एनआरएन भन्दा यो धेरै फरक छ। युएनओ भने युएनडिओ भन्छ, युनाइटेड नेपाली डायस्पोरा, नामै फरक छ होइन। त्यो हिसाबमा चाहिँ अब यसमा के छ भन्दाखेरि एनआरएन नन रेसिडेन्ट नेपाली भन्छ, 80,000 भन्छ। हाम्रो चाहिँ युएनडिओले चाहिँ त्यहाँको धेरै जस्तोमा चाहिँ अलिकति फरक छ। एनआरको 8ले चाहिँ 2 वर्ष बाहिर बस्यो भने हुन्छ। हाम्रोमा के छ भन्दाखेरि 3 वर्षको छ होइन। त्यसमा खास गर्दाखेरि एनआरएन र युएनडिओमा चाहिँ अलिकति फरक चाहिँ छ होइन। इन्डियामा एनआरआई भन्छ, एनआरआई भनेको त इन्डियन ओरिजिनल बाहिर बस्ने सिटिजन दिएकोलाई एनआरआई भन्छ कि होइन। अब एनआरएन भनेको विदेशमा बस्ने नन रेसिडेन्ट नेपाली भनेको त्यहाँको रेसिडेन्ट भएको, त्यहाँको पिएनओ भएको, त्यहाँको ग्रिन कार्ड भएको, त्यहाँको सिटिजन भएकोहरू खास त्यही हो हुन चाहिँ होइन। अब एनआरओ 8मा भन्छ 2 वर्ष होइन। अहिले हाम्रो साथीले भन्छ त 183 दिन बाहिर बसेर पनि एनआरआई हुने, स्टुडेन्ट पनि एनआरआई दिनुहुन्छ भने माग पनि गरिरहेछ होइन।
तपाईँहरूकोमा त्यो होइन।
त्यो त होइन, त्यो भयो भन्दाखेरि त 3 करोड जनसङ्ख्या छ, 1 करोड त बाहिर हुन्छ, त्यसो भए एनआरएन मान्नुहुन्छ त। एनआरएन भनेको त जुन विदेशमा गएको छ, मलेसियामा गएको छ, कतार दुबईतिर गएको छ, उनीहरू त बिचरा 2 वर्षलाई काममा गएको, 3 वर्षमा जान्छ
भनेको दुबई, कतार, मलेसिया बस्नेहरू युएनडिओको सदस्य बन्न पाउँदैन,
पाउँछ। त्यो चाहिँ 2 वर्ष होइन, 2 वर्ष बाहिर बस्यो भने चाहिँ हाम्रो 3 वर्ष छ, त्यसलाई हुनु पऱ्यो लगातारै। त्यहाँको रेसिडेन्ट भएको, त्यहाँ पर्मिट हुन्छ नि, त्यहाँ दुबईमा चाहिँ 10 वर्ष भिसा पाएकोहरू त्यो सबै हुनुहुन्छ नि त होइन।
त्यस्तो हुनु पर्यो।
अब एनआरएन भन्दाखेरि किन एनआरएन भन्दाखेरि त विदेशमा जाने सबै त एनआरएन भन्ने कुरामा चाहिँ किन होइन,
भनेको युएनडिओको सदस्य हुनको लागि चाहिँ अर्को देशको कम्तीमा पिआर पाएको हुनु पर्यो,
पिआर पाएको मात्रै भन्दा हुन्छ नि, त्यहाँको चाहिँ पर्मिट अहिले भन्छ नि मैले दुबईतिर चाहिँ गोल्ड कार्ड छ, त्यहाँ 10 वर्ष भिसा भएकोहरू त्यहाँहरू सबै हुन्छ नि त। कुनै हुन्छ नि अब मलेसियातिर मिडल इस्टतिर बसेकोहरू रेसिडेन्ट भिसा त्यहाँ चाहिँ हुन्छ होइन, रेसिडेन्ट भिसा पाएको हुनु पऱ्यो।
भनेको रेसिडेन्ट भिसा पाएको हुनु पर्यो, त्यो वर्किङ भिसाले भएन।
खास गर्दाखेरि वर्किङ भिसाले भने अब 2 वर्ष नाग्यो भन्दा एनआरको एटमा चाहिँ छ त्यो हुन्न भन्ने मिल्दैन। खास गर्दाखेरि हाम्रो चाहना चाहिँ युएनडिओकोमा के अब हाम्रो त युएनडिओ परराष्ट्रमा दर्ता गरेको हो त, परराष्ट्र आन्दोलनमा जानु पऱ्यो नि त।
होइन, युएनडिओकोमा चाहिँ हो। जस्तो युएनडिओको सदस्य हुनको लागि चाहिँ दुबई, कतारमा कामदार भिसामा गएको मान्छे पाउँछ कि पाउँदैन?
हाम्रो एनआरएनको एटमा चाहिँ छ 2 वर्ष बाहिर बसेको सबै एनआरएन भन्ने कुरा छ नि त। अब यो त परराष्ट्रमा दर्ता गरेको संस्था हो, परराष्ट्र आन्दोलन गर्दाखेरि त पाउने भयो हाम्रो पनि होइन।
पाउने भयो। यसमा 3 वर्ष रह्यो प्रावधान, होइन?
अब हाम्रो 3 वर्ष त्यसमा फेरि उनीहरू चेन्ज गरेर लानु पऱ्यो भिसालाई, त्यो हो। त्यो चाहिँ अलिकति फरक चाहिँ छ होइन। अब खास गर्दाखेरि विदेश सबै जाने चाहिँ एनआरएन भन्न किन, के को लागि चाहिँ अब एनआरएन भन्ने त होइन। अब 2 वर्ष नाग्ने बित्तिकै अब 183 दिन भन्छ, 2 वर्ष नाग्ने बित्तिकै एनआरएन भन्दा किन? एनआरएन भन्दाखेरि जुन मिडल इस्ट मलेसिया जानेहरू त उनीहरू त आफ्नै पासपोर्ट छ, बोर्डिङ राइट छ, उनीहरू सबै राइट छ नि त, उनीहरू त खास समस्या छैन नि त। एनआरएन भने त समस्या त बाहिर बस्नेलाई जुन विदेशमा चाहिँ नेपाली ओरिजिनल नेपालीलाई विदेश पासपोर्ट लिनेहरूको पनि समस्या भन्दा बोर्डिङ राइट छैन होइन। यहाँ आफ्नो अधिकार लोट्नलाई पनि एनआरएन चाहियो, परराष्ट्रमा दर्ता भएको, त्यसलाई अलिकति फरक चाहिँ छ कि होइन। अब एउटा कुरा चाहिँ अब एनआरएन 80 लाखले चाहिँ रेमिटेन्स पठायो भनेर 80 लाखले त पठाएको छैन नि त। ओरिजिनल नेपाली ओरिजिनल एनआरएन भनेको चाहिँ जति धेरै भयो भने 15 लाखदेखि 20 लाख हुन्छ होला पछि चाहिँ।
जस्तो कसैलाई अब युएनडिओको सदस्य बन्नलाई मन लाग्यो भने उसले पुरा गर्नुपर्ने प्रावधान के के हो त? 1 2 3 भन्दा
अब प्रावधान चाहिँ के छ भन्दाखेरि एनआरको एडमा चाहिँ छ 2 वर्ष भनेर होइन। अब युएनडिओको त अब युएनडिओको त हाम्रो त आफ्नो विधान छ भन्दाखेरि विधान त हाम्रो विधानमाथि त हुँदैन नि त।
अनि युएनडीको कुरा हेरिरहेको छु मैले।
यो संस्था त परराष्ट्र आन्दोलनमा दर्ता गरेको छ नि त। परराष्ट्र दर्ता गरेर चाहिँ जुन एनआरएनको चाहिँ एउटा एड छ त्यसमा त फलो गर्नु पऱ्यो नि त। त्यसमा चाहिँ छ 2 वर्ष बाहिर बसेकोलाई चाहिँ एनआरएन भनेर होइन।
हो
अब त्यो प्रावधान हामीले पनि राख्नु पऱ्यो होइन।
हो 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 हो
अब यो हामीले चाहिँ तपाईँले भन्यो नि त परराष्ट्रमा दर्ता गरेको छैन भने त हाम्रै कन्स्टिट्युसन हाम्रो विधान हुन्छ।
हो।
परराष्ट्रमा दर्ताको अनुसार परराष्ट्र दर्ताबाट हामी जानु पऱ्यो नि त। उहाँहरूले 2 वर्ष बाहिर बस्नेलाई एनआरओ एडमा छ, त्यो हिसाबबाट चाहिँ हामीले त्यसमा मान्नु दिनु पऱ्यो
परराष्ट्रकै नियमअनुसार पनि 2 वर्ष बसेपछि त्यो युएनडिओको सदस्य बन्न पायो।
पायो।
अब यसो भन्दै गर्दाखेरिमा जस्तो अहिले के पनि भनिन्छ भने नि तपाईँहरू चाहिँ एक आपसमा जुधेका कारण अलिकति राज्यसँगको बार्गेनिङ पावर घट्दै गयो भनिन्छ,
राज्यसँग पावर गर्ने झन् छैन है, नागरिकताको हिसाबमा पनि होइन।
किनभने यही नागरिकताको कुरा पनि
हामी नागरिकताको इस्युमा सबै गराविषय नेपाली भनेको चाहिँ संसारभरि छोडिरहेको होइन। बोलाउँ त मैले 20 लाख भनेको छ, 80 लाख भन्दाखेरि जुन विदेशमा पासपोर्ट लिएकोहरू चाहिँ सबै हाम्रो माग त एउटैमा छ नि त होइन। जुन यहाँ नेपालमा बसेको हुन्छ एउटा एनआरएन भनेर उहाँहरूको धारणा के छ त्यो मात्रै अलिकति फरक हो। मैले अघि तपाईँलाई भनेको थिएँ नि त, यहाँ उहाँहरू बस्नुहुन्छ एनआरएन भनेर 183 दिनलाई चाहिँ एनआरएन मान्नुपर्छ, स्टुडेन्टले पनि मान्नुपर्छ, अब म्यानमारमा बस्नेहरूले पनि एनआरएन परिचय पत्र दिनुपर्छ, थाइल्यान्डमा बस्नेहरूले पनि एनआरएन परिचय पत्र दिनुपर्छ भनेको छ। ओरिजिनल नेपाली भयो भने हाम्रो चाहिँ माग चाहिँ के छ भने वंशबाट नागरिकता पाएकोलाई त्यसलाई मात्रै गैर अफिसियल नेपाली नागरिकता दिनुपर्छ भन्ने हाम्रो माग हो। हामी चाहिँ के छ भने वंशबाट पाएको नागरिकतालाई हुन्छ नि, अब हजारौँ वर्ष अगाडि 500-600 वर्ष अगाडि त छ, आसाममा छ, इन्डियामा छ, बर्मामा छ, थाइल्यान्डमा छ होइन। तिनीहरूको त अब कति वर्ष अगाडि गएको छ। अब हाम्रो माग चाहिँ वंशदेखि पाएको नागरिकतालाई निरन्तर पाऊँ, साग कन्ट्री बाहेक भनेको छ कि।
भनेको अब कोही अमेरिका, अस्ट्रेलिया, क्यानाडा गएर त्यहाँको चाहिँ सिटिजनसिप लियो, उसको चाहिँ नागरिकताको निरन्तरता हुन पर्यो होइन, अनि उसको सन्तानको पनि हुन पर्यो कि के हुन्छ उसको सन्तानको चाहिँ?
त्यो पनि वंश होइन, त्यो सन्तान त्यसलाई त्यो अमेरिका, क्यानाडा, अस्ट्रेलिया भनेको जुन वंशबाट नागरिकता पाएको, मेरो हिसाब भन्नुहोस् न, म चाहिँ एउटा वंश 3 पुस्ताको वंश नागरिकता पाएको मान्छे हो।
हो हो,
मेरो वंश नागरिकता पाएकोलाई नागरिकता निरन्तर पाऊँ, अब मेरो सन्तानले निरन्तर दिनुपर्छ भने अब अहिले युएनडिओको त त्यसमै लागिरहेछ नि त।
अब तपाईँको सन्तानले पनि पाउनु पर्यो।
मेरो सन्तान, मेरो छोरा छोरी नातिनीहरूको लागि पो हामीले लडाइँ गरेको छ भने युएनडिओको त्यो हो भनेर मेरो लागि मात्रै त होइन नि त।
होइन होइन,
देश बनाउनु त भोलि युवाहरू ल्याउनु पर्यो।
जस तपाईँहरूले भन्ने गरेको अब तपाईँकै उदाहरण लिँदा तपाईँको नागरिकता निरन्तर हुनु पर्यो, निरन्तरता हुनु पर्यो, अनि तपाईँको नागरिकता मार्फत तपाईँका सन्तानको त स्वाभाविक हुने नै भयो, त्यसपछि सन्तान दर सन्तानको पनि हुनु पर्यो होइन त?
त्यो भनेर चाहिँ युएनडिओको उद्देश्य त्यो हो। त्यसले गर्दाखेरि second generation, third generation Nepal ल्याएर चाहिँ त्यहाँको भिजन, त्यहाँको चाहिँ होइन अब हुन्छ आर्थिक सबै ल्याएर चाहिँ नेपालमा कसरी जोड्ने भन्ने कुरामा हाम्रो मागै यो हो कि युएनडिओको चाहिँ चाहना त्यो हो,
भनेको तपाईँहरूको मुख्य उद्देश्य भनेकै दोस्रो पुस्तालाई जोड्ने हो,
दोस्रो पुस्तालाई जोड्ने हो त्यसलाई होइन,
किनभने तपाईँहरू त पहिलो पुस्ता यसै जोडिनुहुन्छ।
यसै जोड्छ। त्यो पनि हाम्रो माग चाहिँ क्लियरली छ। हाम्रो चाहिँ के छ, वंशबाट नागरिकता पाएको पहिलादेखि हाम्रो एनआरको मागै त्यो थियो। त्यसमा चाहिँ राजनीतिसँग लबिङ गर्दाखेरि कहाँ हुन्छ तपाईँले पाउँछ त, त्यस्तो दियो भन्दाखेरि त इन्डियाको बोर्डर खुल्ला छ, इन्डियाबाट आउँछ आसाम, गुवाहाटी, आसामदेखि दार्जिलिङ, सिक्किमदेखि मान्छे आउने मान्छे आँट्दैन, म्यानमारदेखि थाइल्यान्डदेखि आयो भने भनेको छ। हामीले त्यो कुरा बाहेक साउथ एसिया कन्ट्री बाहेक जुन वंशदेखि नागरिकता पाएकोहरूले पो निरन्तर मागेको हो, हामी सबैको लागि त भनेको होइन नि त होइन। अब अहिले पनि त्यो कुरामा चाहिँ हाम्रो साथीहरू अलिकति काठमाडौँ बस्ने यही मुद्दामा हामी एकजुटै छ कि होइन, यसले कमजोर केही भएको छैन। अहिले हामी एउटै आवाज छ। अहिले भर्खरै त्यो गराएपछि नेपाल नागरिकता विषयमा आउँदाखेरि संसारभरिको एउटै धारणा एउटै छ, फरक छैन कि त्यसमा चाहिँ हामी एउटैबाट लाग्ने छ।
सबैको धारणा एउटै छ।
त्यसमा त्यो चाहिँ गैर नेपाली भनेको चाहिँ विदेश पासपोर्ट दिनेहरूको चाहिँ आवाज एउटैमा छ।
अब जस्तो आखिर एजेन्डा सबैका एउटै रहेछन् होइन, किनभने जस्तो नागरिकताको सवालमा जे कुरा आउँछ यस्तोमा त तपाईँहरू एकै ठाउँमा हुनुहुन्छ, अनि त्यो हो भने किन फरक फरक संस्था त फेरि?
त्यो भयो भने फरक फरक संस्था भन्दाखेरि यो संस्था त एकदमै ठुलो छ नि त होइन। ठुलो भन्दाखेरि अब एउटाको मात्रै भिजन हुँदैन, भिजन त फरक हुन्छ नि त।
हो
अब तपाईँ अघि मैले भने नि त गैर आवासीय नेपाली 80 लाख छ भन्छ, अब स्टुडेन्ट 183 भन्दा 1 करोड जनसङ्ख्या हुन्छ। त्यसलाई एउटा संस्था भन्दाखेरि त यो संस्था त not profit organisation हो भन्दा एउटा सामाजिक सेवा हो देशबाट दिनेलाई होइन। नेपालको कानुनमा एनआरको एक्टमा छ 25वटा देश 50वटा मेम्बर त खोल्न पाउने भनेर होइन। त्यो जति खोल्यो भने जति राम्रो हो नि त, त्यसले के रोक्छ त?
हो,
कोही दिन आउनु जति संस्था धेरै छ कम्पिटिसन भयो, त्यसलाई सामान गर्ने हो।
भनेको जति धेरै संस्था भए त्यति कम्पिटिसन हुने भयो, काम त्यति राम्रो हुने भयो
अब अहिले त के गर्दाखेरि एउटा सिन्डिकेट जस्तो एउटा राखेर यो गोलमा राखेर हाम्रो पञ्चायतकाल जस्तो एउटा पार्टी मात्रै हुने भन्ने कुरा भएन। अब त अहिले त ओपन माइन्ड हुनुपर्ने, जति भयो खोला नि त, ओपन गर्नुहोस् त, व्यापार गर्नुहोस्, सामाजिक सेवा गर्नुहोस्, त्योभन्दा भयो कम्पनी त्यसलाई पो सामान गर्छ।
हो नि।
ओहो यो भनौँ त युएनडिओले यति राम्रो गर्छ, एनआरएन अलिक पछाडि परे, ओहो हामीले अलिकति भयो भने एक्टिभ हुनु पऱ्यो भन्छ। अब अर्को
भनेको एनआरएनमा पनि बौद्ध लाउनु पर्यो।
बौद्ध आउनु पऱ्यो नि त, एउटा सिन्डिकेट एउटामा एउटा एउटा देशमा त रहनु भएन नि त, जुन चिजमा पनि ओपन हुनुपर्छ।
हो
अब ग्लोबल भइसकेको हो होइन, मान्छे दिमाग एकले कसैले मान्दैन होइन। अहिले पहिला राजा माने अहिले राजा नमाने जस्तै होइन, यिनीहरूले पहिला त मानेको छैन, उपेन्द्र जहिले फाउन्डर बनाइन्छ होइन, अहिले त थुप्रो छ नि त होइन, त्यो हिसाबमा हो कि अब ओपनली हुनुपर्छ। जति नेपालमा एनआरएले दिएको छ, कानुन दिएको छ भन्दाखेरि जति खोल्न चाहन्छ खोल्न दिनुपर्छ। त्यसमा चाहिँ प्रक्रिया पुऱ्याउनुपर्छ।
यो स्वाभाविक प्रक्रिया हो।
25वटा देश होइन, 50वटा मेम्बर खोल्न सक्यो भने त जति खोलेर आउँदा त्यसलाई के दिने आएको, लिनु त आएको छैन।
हो हो।
ओहो के लिनु आयो भने पो ओहो यो त अब यिनीहरूको सबै खोसेर लाने छ भनेर हो नि त होइन, दिनु आएको हो नि त।
प्रक्रिया पुर्याएर संस्था खोलिनु स्वाभाविक प्रक्रिया भनेर बुझ्नु पर्यो।
हो त्यसलाई दिनु आएको भने मैले लिनु आएको त होइन। देशमा के पारे दुःख पाऱ्यो भने के गर्ने भन्ने कुरा आएको, भिजन दिमाग भयो भने के दिमाग भिजन युज गर्ने भन्ने आएको हो नि त।
हो नि, हो नि, हो नि, हो नि। अब मैले अन्त्यमा एउटा कुरा सोध्न चाहेँ, जस्तो तपाईँले अमेरिकामा गएर त्यो समयमा बिजनेस सुरु गर्नुभयो होइन, अब पहिलो नेपाली नै भन्नुभएको छ अमेरिकामै सुपर मार्केट खोल्ने, अन्य व्यवसायमा पनि तपाईँ पहिलो नै भनिरहनु भएको छ। अब नेपाल र अमेरिका बिस्तारै अहिले तपाईँ यता पनि हुनुहुन्छ, नेपाल र अमेरिकामा चाहिँ काम गर्नको के रहेछ, उता सजिलो कि यता सजिलो कि के रहेछ,
काम गर्नलाई सजिलो भन्दाखेरि सबभन्दा सजिलो त बिजनेसको लागि जुन काममा भने एउटा सिस्टम फलो गर्नुपर्छ होइन।
विशेष गरेर बिजनेसको लागि?
अमेरिका जस्तो सिस्टम छ, त्यो सिस्टममा गर्दाखेरि केही दुःख छैन, सबै सजिलो छ, सिस्टमबाट फलो हुन्छ। अब मैले भने त अमेरिकामा गएर 95मा मैले बिजनेस खोल्यो, 96मा त एक वर्षभित्र मैले ग्रिन कार्ड पायो होइन। किन भन्दाखेरि त्यहाँ मैले 15-20 जना मान्छेलाई रोजगार दियो, ट्याक्स राम्रो तिर्दाखेरि त्यहाँ त यस्तो फेसिलिटी छ त welcome भनेर चाहिँ त ग्रिन कार्डै दियो हो होइन। ग्रिन कार्ड दिँदाखेरि म एक्लै भने मेरो फ्यामिली 3जना छोराछोरी, मेरो वाइफ भन्दा 5जनाले दियो, त्यहाँ त धेरै सजिलो भयो नि त। अब यहाँको गर्दाखेरि त हाम्रो गैर आवासीय नेपालीलाई जुन संविधान भएको चिज दिने चिजलाई नदिएर होइन, त्यसलाई पनि एउटा परिचय पत्र जस्तै गैर आवासीय नेपाली नागरिकतालाई संविधान भएको चिजले गैर आवासीय नेपाली नागरिकतालाई परिचय पत्र जस्तो 10 वर्ष भिसा नचाहिने भनेर आधै देशले हुँदाखेरि त्यसमै फरक छ नि त।
भनेको यहाँ अलि झन्झट भयो काम गर्नलाई होइन, अमेरिका हेरी त धेरै झन्झट हो।
अब यहाँ त झन्झट भयो भने त मैले इक्जाम्पल मात्रै दिएँ नि त। त्यहाँ चाहिँ राम्रो काम गर्ने ग्रिन कार्डै दिने, बाहिरबाट आउने welcome भनेर।
यहाँ आफ्नो नागरिकताको निरन्तरता पनि नहुने।
यहाँ आफ्नो नागरिकता भएको मान्छे, वंशमा नागरिकता भएको देशप्रति के गर्छु भन्ने मान्छेले पनि दिएको चिजले पनि परिचय पत्र जस्तै गैर आवासीय नेपाली नागरिकतालाई परिचय पत्र बनाउने देश भन्दाखेरि त त्यो फरक परेन नि त।